हेलो सबैजनालाई चाहिँ वार्म welcome छ एनइबी प्रोमा। आज हामी एकदमै इम्पोर्टेन्ट टपिक कभर गर्न गइरहेका छौँ। यो चाहिँ थर्मोडाइनामिक्सको न्युमेरिकल फिक्सवाला हो। यति जम्मा जम्मी एउटा दुईवटा फर्मुला मात्रै थाहा भयो भने पनि यो सबैमा सबै मिल्छ। ल मैले सबैभन्दा पनि सुरुमा चाहिँ वार्म welcome गरेँ एनइबी प्रोमा। थर्मोडाइनामिक्सको चाहिँ हामी न्युमेरिकल हिट गर्दैछौँ। त्यसमा पनि अब जिरोबाट चाहिँ हिरो हुन चाहनेहरूलाई चाहिँ प्लिज है, त्यस्तो अब न कसैलाई केही नथाहा पाएको साथीहरू भाइ बहिनीहरू हुनुहुन्छ भने तपाईँले चाहिँ आफ्नो मन परेको साथीलाई भिडियो सेयर गरिदिनु होला। बिफोर स्टार्ट the numerical होइन, यति कुराहरू चाहिँ थाहा हुनुपर्छ। जस्तै डेल एच भनेको enthalpy change, change of enthalpy भनेको चाहिँ del HP minus del HR हो। यो एउटा इम्पोर्टेन्ट फर्मुला यो हो। अनि अर्को कुरा यदि अब यसलाई चाहिँ फेरि यो समेसनमा यसरी पनि लेखिन्छ, del HP summation del HR हो। फर कम्बुसनको लागि del HO2 is equal to चाहिँ के हुन्छ त, यो ओ हुन्छ। अब अर्को कुरा भनेको चाहिँ डेल एच बराबर के छ भने यो चाहिँ इन्थाल्पी चाहिँ डिमेराइजेसन पनि भन्छ अथवा डाइमेराइजेसन पनि भन्छ अरे। यो चाहिँ enthalpy change is equal to enthalpy of dimerization पनि भन्छ। यो एउटा याद गर्ने कुरा हो। यो कम्बुसन हुँदाखेरि चाहिँ del H enthalpy change of oxygen मलिकुलको चाहिँ एक्सेस अक्सिजनको चाहिँ के हुन्छ, जहिले पनि जिरो हुन्छ यसको भ्यालु। यति याद गर्नु पर्यो। अनि अर्को भनेको यदि बोन्ड इनर्जी दिएको छ भने डेल एच बराबर enthalpy change is equal to bond energy of reactant minus bond energy of product. यति कुरा याद गर्नु पर्यो। यति जम्मा दुईवटा फर्मुला, एउटा दुईवटा, यति फर्मुला याद भयो भने हामीलाई सबै नै लगभग आउँछ भन्ने मैले चाहिँ विश्वास मान्छु होइन। यो फर्मुला सबै नै लगभग न्युमेरिकल हिट हुन्छ। ल ढिलो नगरिकन मैले न्युमेरिकल लिएर गइ नै हालेँ। ल यहाँ हेर है के भन्दैछ, पहिला क्वेसन चाहिँ थाहा पाउनु पऱ्यो अनि त्यस पछाडि एकदमै इजी छ। Calculate the enthalpy change of combustion of के भन्दैछ, मिथेन भन्दैछ हो, फ्रम फलोइङ इन्फर्मेसन। अब यहाँ के दिएको छ, enthalpy of formation of CO2 दिएको छ is equal to -90 kilo calorie per mole. Enthalpy of formation of H2 is minus के दिएको छ, is equal यो कति दिएको छ, -100 kilo calorie per mole. अब enthalpy of formation of CH4 is -200 kilo calorie per mole. अब यति दिएको अवस्थामा फर्मुला जम्मा जम्मी यति नै लाग्छ, अघि मैले अगाडि भनेकै छु। यति फर्मुला याद गर्दा इनफ हुन्छ। अब हेरौँ है त यसलाई गर्ने तरिका। ल सुरुमा हामी के गरौँ, सोलुसन लेखौँ है, ध्यान दिएर हेर। अब यहाँनिर के दिएको छ अरे, enthalpy of change of combustion of methane हो। के निकाल भन्दैछ, कम्बुसन हुँदाखेरिको चाहिँ इन्थाल्पी चेन्ज निकाल भन्दैछ हो। अब यसको लागि चाहिँ सबैभन्दा हामीले के दिमाग लगाउने भन्दाखेरि सुरुमा हामीलाई फर्मुला लेख्ने हो। कम्बुसन अफ मिथेन छ, मिथेन बलिरहेछ अरे, CH4 यहाँ है प्लस के छ, O2 छ, अक्सिजनसँग के भइरहेछ, मिथेन बलिरहेको छ हो। अब यसमा बल्दाखेरि एउटा के निस्किँदो रहेछ, यहाँ एउटा CO2 निस्किन्छ, एउटा के निस्किन्छ, H2 निस्किन्छ। अब यसलाई ब्यालेन्स गर्नु पर्यो, सबैभन्दा ठुलो कुरो हो। कार्बन कतिवटा छ, एउटा छ। यहाँ पनि कतिवटा छ कार्बन, यहाँ एउटा छ, ठिक छ। अब यहाँ हेर त हाइड्रोजन यहाँ चारवटा छ, यहाँ कतिवटा छ, दुईवटा, यहाँ 2 थप हो। अब के भयो, यहाँनिर भयो तिम्रो हाइड्रोजन ब्यालेन्स भयो। तर अब अक्सिजनको सङ्ख्या हेर त यहाँ कतिवटा छ, यहाँ दुईवटा छ, यहाँ दुईवटा, चारवटा छ। अब यहाँनिर 2 थप्ने भने के भयो, यो ब्यालेन्स भयो। सबैभन्दा फर्स्ट काम भनेको रियाक्सन लेख, अरू केही पनि गर्नु पर्दैन। अब नाउ हो, अब गिभन डेटा हो। अब हेर त इन्थाल्पी अफ फर्मेसन अफ के दिएको छ, CO2, del H, यो फर्मेसन लेख, डेल एच एफ अथवा CO2 लेख्दाखेरि पनि केही फरक पर्दैन है, एफ CO2 लेख्दा भइहाल्यो। कति दिएको रहेछ, -90। हेर एकदम सजिलो छ है, किलो क्यालोरी पर मोल हो। अब अर्को के दिएको छ, अब H2O को दिएको छ, त्यो पनि के हो, enthalpy of formation, del H F के हो, यो के रहेछ, यो H2 हेर है, H2 बराबर कति दिएको छ, माइनस यति दिएको छ किलो क्यालोरी पर मोल। अब अर्को के दिएको छ, यो फेरि इन्थाल्पी अफ फर्मेसनै भन्दैछ, यो बराबर हो, CH4 हो कि होइन, is equal to कति छ? -200 छ किलो क्यालोरी पर मोल। यो एउटा कुरा। अब हामीलाई चाहिँ निकाल्नु भनेको चाहिँ के छ त? डेल एच निकाल्नु भनेको छ, enthalpy of combustion del HC हो। यो कम्बुसन अफ के को? CH4 को निकाल भन्दैछ। अब सबैभन्दा इजी फर्मुला लगाउने, हेर है, we know माथिको फर्मुला याद गरिहाल्ने। अब we know, अब हामीलाई थाहा छ डेल एचसी यो त what हो, CH4 is equal to के हुन्छ? अब हामीलाई चाहिँ यति कुरा बुझ्नुपर्छ, यो माथिको फर्मुलामा हामीले प्रोडक्ट माइनस रियाक्टेन्ट लेखेको छ हो। डेल एचपी माइनस यहाँ लेख्नुपर्ने कुरा है, यहाँ छुट्याउनै नहुने कुरा चाहिँ के छ? Del HP minus del HR हो। अब यहाँ हेर त, अब यसमा के के छ? प्रोडक्टमा के के छ यहाँ हेर है, प्रोडक्टमा के के छ? यो CO2 छ, अर्को H2O छ। अब यहाँ हेर त H2O कतिले मल्टिप्लाई छ? 2ले मल्टिप्लाई। सबैभन्दा ध्यान दिने कुरै यही हो। Del HF CO2 plus, अब यहाँ हेर त, यहाँ अर्को 2H2O छ, हेर यहाँ 2H2O छ, डेल HF H2O यति छ। अब माइनस डेल HR छ, के अरे डेल HR छ। अब आरमा के छ यहाँ हेर त, यहाँ सबैभन्दा धेरै रियाक्टेन्ट छ। अब डेल एच यो आर लेख, के छ? CH4 छ प्लस अब अक्सिजन छ 2 लेख, डेल एच O2 लेख्दा भइहाल्यो। अब यहाँ हेर है, अब हाम्रो भ्यालु लेख, CO2 को भ्यालु कति छ? -90 छ हो, यहाँ त प्लस छ अब हाम्रो, तर अब यहाँ माइनस आएपछि माइनस 2 इन्टु 2ले मल्टिप्लाई गर्ने भनेको छ 100 हो, माइनस। अब यहाँ भ्यालु हेर है तिमी, यसको भ्यालु त हाम्रो CH4 को भ्यालु कति छ? 200 छ हो। अर्कोको भ्यालु जहिले के भनेको छ मैले? 0 हुन्छ भनेर भनेको छ हो। सबैभन्दा इम्पोर्टेन्ट कुरा यति नै हो। यति लेख्यो भने तिमीहरूले लगभग एम्प्याचा गर्यो है केस चाहिँ भयो। अब यति आयो भनिसके पछाडि कति आउँछ अब तिमी आफै क्यालकुलेट गर। यो माइनस छ, अर्कोको भ्यालु पनि माइनस छँदैछ हाम्रो हो। अब यति क्यालकुलेट गरौँ त, मेरो क्यालकुलेटरमा हेर्ने हो भने यहाँ त 200 आयो या प्लस आयो हो, मेरोमा चाहिँ 90 के आयो किलो क्यालोरी पर मोल आयो। यति नै सजिलो छ है, धेरै गाह्रो छैन, ठिक छ। अब अर्को म छिट्टो नै लिएर गइहाल्छु, एकदमै फास्ट गराइहाल्छु ल। यहाँ है, अब यो चाहिँ एकदमै एक दुई लाइनमै हुन्छ, don't worry. यहाँ क्वेसन पहिला पढौँ। क्यालकुलेट, यो धेरैचोटि पनि सोधेको छ, calculate the enthalpy of dimerization of nitrogen dioxide from following data भनेको छ हो। के रहेछ त? Calculate the enthalpy of dimerization of nitrogen dioxide from following data हो। अब इन्थाल्पी चेन्ज, अब यसलाई सुरुमा हामीले के भनेको छौँ? गिभन लेख होइन, सुरुमा दायाँ बायाँ केही नलेख, डाइरेक्ट तिमीहरूको काम भनेको चाहिँ रियाक्सन लेख्ने हो क्या। अब यहाँ के भन्दैछ अरे? N2O2 अरे 2NO2लाई के हुँदैछ? यो चाहिँ N2O4 भन्दैछ। यति कुरा लेखियो। अब लेख्ने कुरा चाहिँ के छ? डीमा यहाँ है, del H enthalpy change is equal to यो इन्थाल्पी अफ डाइमेराइजेसन हुन्छ, अगाडि मैले लेखिदिएको छ त्यो। अब हेर त यो अघि del P minus del R हो, del HP minus del HR हो हाम्रो। अब यो भनेको यहाँ है प्रोडक्टमा कति छ तिम्रो, यहाँ डेल एनको भ्यालु कति छ? 9.3 छ, लेखिहाल तिमी 9.3 माइनस, अब रियाक्टेन्टको भ्यालु कति छ? यहाँ 2ले मल्टिप्लाई भएको छ हो। अब यहाँ पनि तिमीले के छ हाम्रो यहाँ 2 छ कि छैन? सबैभन्दा इम्पोर्टेन्ट कुरा 2 छ भनेपछि लेख्नु परेन। डेल 67.9 किलो जुल छँदैछ हो। अब एन्सर भन तिमी फाट्टे, मेरो क्यालकुलेटरमा आयो 58.6 किलोजुल भयो। ल तिमी कमेन्ट गर्दै गर है, यो बुझेन भने पनि भन है। Direct del HP minus del HR सकियो फर्मुला। यो प्रोडक्ट साइडलाई एकपट्टि लेख्ने, रियाक्टेन्टलाई माइनस गरिसके पछाडि एकपट्टि लेख्ने। अब हेर है, अब अर्को इम्पोर्टेन्ट क्वेसन छ। यहाँ के भन्दैछ, पहिला यहाँ ध्यान दिएर हेर्नुपर्छ है। यहाँ भन्दैछ कि के गर भन्दैछ भने तिमीले बुझ्नुपर्छ standard heat of formation of CO2, H2O and HCOH are यति यति दिएका छन् अरे respectively. Calculate the standard heat of formation following reaction. के गर भन्दैछ, हिट अफ फर्मेसन चाहिँ पत्ता लगाऊ है भन्दैछ हो। अब तिमीले यहाँ के गर्न सक्छौ, यहाँ हेर, तिमी ध्यान दिएर हेर। अब दिएको डाटा लेख सबैभन्दा पहिला। यहाँ क्वेसन त यो छँदैछ हो। अब तिमीलाई डाटा पनि परेन, यो डाइरेक्ट सर्टमै गरिदिउँ ल। रियाक्सन दिएकै छ, डेल एच बराबर यहाँ हेर है, बराबर के छ हाम्रो डेल एचपी हो माइनस डेल एच आर हो, रियाक्टेन्ट हो, सजिलो छ। अब डेल एचपी भनेको के छ, यो प्रोडक्टको हेर है, यो प्रोडक्ट के बनिरहेछ, CO2 बनिरहेछ, H2 बनिरहेछ। डेल यसलाई यसरी ब्राकेट लगाऊ, एच plus CO2 plus del H S2 हो। अब माइनस लेख तिमी। अब यसमा के छ, डेल एच एचसिओओएच छ प्लस अक्सिजनको के हुन्छ भनेको छु मैले, जहिले पनि जिरो हुन्छ भनेको छ हो। यति भइसके पछाडि के गर्नु पर्यो, केही पनि गर्नु परेन। अब लेख तिम्रो यसको भ्यालु दिएकै छ, CO2 को भ्यालु कति छ यहाँ हेर त, -26.4 प्लस अब H2 को भ्यालु कति छ यहाँ हेर त, -68.3 छ हो। अब अर्कोको भ्यालु कति छ, एचको भ्यालु सिएचओएचको हो, एसिडिक यो जुन छ यो यसको भ्यालु कति छ 90, हेर है -97.8। अब यसलाई सबैलाई राखिदिउँ किलो क्यालोरीमा, ल किलो क्यालोरी भयो। अब फटाफट क्यालकुलेटरमा हान त, मेरो क्यालकुलेटरमा आयो 31.3.1, यहाँ हेर है 3.1 किलो क्यालोरी यति आयो ल। That is the यसको एन्सर। अब हेर है अर्को यो सोधिरहेछ। अब अगाडि मैले दिएको छ तिमीलाई, यहाँ के भनेको छ हेर है, calculate the enthalpy change from following data, H2 plus Cl2 बराबर चाहिँ 2HCl बनिरहेको छ अरे हो। अब यसमा के भन्दैछ, बोन्ड इनर्जी बराबर चाहिँ के दिएको छ, एचएचको बोन्ड बराबर चाहिँ 100 kilo calorie per mole दिएको छ। Bond energy for Cl बराबर चाहिँ 150 kilo calorie per mole दिएको छ। बोन्ड इनर्जी फर HCl बराबर चाहिँ के दिएको छ, 80 किलो क्यालोरी पर मोल दिएको छ। तर यहाँ के लेख्दैछ, इन्थाल्पी चेन्ज। अब हेर है, अब तिमीलाई मैले भनेको छ इन्थाल्पी चेन्ज बराबर डेल एच बराबर अगाडिको फर्मुला याद गर तिमी, यस्तो छ कि छैन, del E P minus del E R हुन्छ हो। अब त्यसमा के छ हाम्रो, अब एचसिएलको पाटो हेर्नु पऱ्यो नि त हो। अब एचसिएलको पाटोमा कति छ, 100, हेर है यो एचएच हो, रियाक्ट यो जुन छ यो रियाक्टेन्ट माइनस प्रोडक्टकोमा हो। अब यसमा चाहिँ हामीले के गर्छौँ भन्दा दुईटालाई बोन्ड इन्भल्भलाई जोड्छौँ अनि के गर्छौँ अर्कोसँग बोन्ड प्रोडक्टसँग हामी के गर्छौँ घटाइदिन्छौँ। सरी यहाँ आर माइनस यहाँ पी हो, यो जुन छ रियाक्टेन्टको HH plus Cl Cl minus के छ HCl छ, 2 HCl छ, यति कुरा बुझौँ हो। अब यो 100 plus 150 minus 2 into 80 हो, यो भनेको कति छ किलो क्यालोरी पर मोल हो। अब यो कति आउँछ, यो 250 आयो माइनस 160 Kilo calorie. अब यहाँ हेर है, अब यसको एन्सर, फाइनल एन्सर कति आउँछ भन्दाखेरि, यसको एन्सर क्यालकुलेट गर्दा 90 kilo calorie per mole. ल, भिडियोलाई मन पऱ्यो भने लाइक गर, सेयर गर, होइन, सब्सक्राइब गर। Thank you for watching the NB Pro.